हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, एकदमै यम्मी पाकेको फर्सीको रेसिपी लिएर आएकी छु। यो रेसिपी बनाउन निकै सजिलो र खानालाई एकदमै मिठो पनि हुन्छ। अब भने हामीले सुरु गर्न जाँदैछौँ फर्सीको तरकारीको रेसिपी। त्यसको लागि मैले लिएकी छु 400 ग्राम यो पाकेको फर्सी। मैले यसको बिउलाई निकालेँ। निकालिसकेपछि अब भने यसलाई मैले बिस्तारै यसको बोक्रालाई नै तास्छु। यो आलु छिल्नीको सहायताले मैले यसरी तासेँ। हजुरहरूले जेले सजिलो हुन्छ त्यसैले तास्दा ठिक हुन्छ। र यसरी तासिसकेपछि अब भने यसलाई मैले मसिनो गरेर काट्छु। यसलाई मैले मसिनो गरेर काटिसकेँ र काटिसकेपछि मैले अरू तयारीहरू पनि गर्छु। त्यसको लागि मैले मसिनो गरेर काटेको प्याज, अलि ठुल्ठुलो साइजमा काटेको आलु पनि छ। यो एउटा प्याजलाई काटेर लिएँ। मैले थोरै हरियो मटरलाई लिएकी छु। हजुरहरूलाई मन पर्दैन भने नलिन सक्नुहुन्छ। यहाँ मैले लसुन अदुवा र दुईटा डल्ले खुर्सानीलाई लिएकी छु। यसलाई मैले मसिनो गरेर पिस्छु मिक्सरको सहायताले। त्यसको लागि अब भने मैले पकाउनलाई एउटा कराईलाई बसालेँ र कराईलाई हिट भइसकेपछि त्यसमा मैले तेललाई राखेँ। तेल तातिसकेको छ। तेलमा मैले थोरै जिरालाई फुराएँ। जिरा फुरिसकेपछि मैले अघि काटेर राखेको प्याजलाई पनि राखेर फुराएँ। प्याजलाई मैले यसरी 1-2 मिनट जति पकाउँछु। हल्का ब्राउन कलरको भइसकेपछि यसमा मैले अघि काटेर राखेको आलुलाई पनि राख्छु। आलुलाई राखिसकेपछि यसलाई पनि मैले 2-3 मिनट जति भुट्छु र भुटिसकेपछि अब भने मैले यसमा राख्छु अघि रेडी गरेको हरियो मटर र हरियो मटरलाई पनि राखेर यसलाई मैले चलाउँदै भुट्दै गर्छु। यो हरियो मटर चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर राखेको। हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। यसलाई पनि मैले 2-3 मिनट जति भुटेँ र भुटिसकेपछि मैले अघि रेडी गरिएको अदुवा, लसुन र डल्ले खुर्सानीलाई पनि मसिनो पानी गरेर पानी राखेर पिसेकी छु र मैले अदुवा लसुनलाई पनि राखेँ र राखिसकेपछि यसलाई मैले हाई हिटमा 3-4 मिनट जति पकाउँछु। यसको पानी सुकिसकेको छ। अब यत्तिकै भइसकेपछि यसमा मैले एड गर्छु मसलाहरू। त्यसको लागि मैले सुरुमा राखेकी छु बेसार, स्वादअनुसार नुन, यो चाहिँ जिरा धनियाँको पाउडर हो, यो चाहिँ काश्मीरी रेड चिल्ली पाउडर। यति राखिसकेपछि फेरि मैले मजाले चलाउँदै पकाउँदै गर्छु 3-4 मिनट जति। धेरै बेर भनी पकाउनु पर्दैन र धेरै बेर पकायो भने मसलाहरू पनि डढ्छ। यत्तिकै पाकिसकेपछि अब मैले यसमा राख्छु अघि काटेको फर्सी। फर्सीलाई राखेर पनि अब एकछिन हामीले चलाउँदै पकाउँदै गर्नुपर्छ। सबै मसलाहरू मिक्स हुने गरेर मैले यसरी चलाउँदै पकाउँदै गरेँ। अब भने मैले केही बेर चाहिँ लगभग 4-5 मिनट जति छोपेर पनि पकाउँछु र 4-5 मिनट पनि भइसक्यो। मैले यसको ढक्कन हटाएँ। हटाइसकेपछि एकपल्ट फेरि राम्रोसँग चलाएँ। हामीले चाहिँ मिडियम हिटमा नै पकाइराखेका छौँ। अब यत्तिकै पाकिसकेपछि मैले दुईवटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर लिएकी छु। टमाटरलाई पनि पिँधमा राखेर एकछिन छोपेर फेरि 4-5 मिनट जति पकाउँछौँ। यसरी पकाउँदाखेरि टमाटर पनि मजाले फतक्क पाक्छ। यसको ढक्कनलाई हटाएँ र हटाइसकेपछि फेरि मैले मजाले यसरी चलाएँ। मैले चाहिँ हल्का यसरी कुचुक कुचुक बनाएर पनि चलाउँछु र हल्का मैले यो डाडुको सहायताले म्यास पनि गर्छु। यसरी हाम्रो लतक्क भएर मजाले पाक्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ। मैले यसमा सानो गिलासको 1 गिलास पानीलाई एड गरेँ। अब फेरि मैले पानी एड गरिसकेपछि राम्रोसँग चलाउँछु र चलाइसकेपछि फेरि मैले 4-5 मिनट जति छोपेर पनि पकाउँछु र 5 मिनट भइसकेको छ। ढक्कन हटाएँ। ढक्कन हटाइसकेपछि अब फेरि मैले मजाले चलाउँछु।
हाम्रो तरकारी लगभग पाकिसकेको छ, तर यसलाई मैले एकपल्ट फेरि राम्रोसँग म्यास गर्छु। हाम्रो यो तरकारी चाहिँ फतक्क पाकेको मजाले म्यास भएको चाहिँ एकदमै मिठो हुन्छ। र हजुरहरूलाई यत्तिकै मनपर्छ भने यत्तिकै पनि खान सक्नुहुन्छ। मैले भने यसलाई अलिअलि म्यास गर्छु। म्यास गरेर यसरी फतक्क पाकेको मलाई एकदमै धेरै मनपर्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। अब भने हाम्रो यो फर्सीको तरकारी लगभग रेडी भइसकेको छ र मैले माथिबाट एक चम्चा गरम मसलालाई पनि एड गरेँ। अब मैले थोरै हरियो धनियाँलाई पनि एड गर्छु र हरियो धनियाँलाई राखिसकेपछि कम्प्लिट हाम्रो यो फर्सीको तरकारी रेडी भयो। हेर्दै खाउँ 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 लाग्दो भइसकेको छ। हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। अब भने मैले एउटा कटेउरामा सर्भ गरेर देखाउँछु। हेर्नुहोस् त, एकदमै यम्मी बनेको छ, हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। हवस् त, बाई, सी you next भिडियोमा।
वा, कति राम्रो, कति मिठो।